जय मसीह मण्डली परिवार, आज 17 जुलाईको दिन परमेश्वरको जीवित वचन परमेश्वरको आश्रय दानियल 6 अध्यायको 1 देखि लिएर 10 खण्डबाट तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। आज परमेश्वरले तपाईँ अनि मलाई उहाँको आश्रयको विषयमा सिकाउनुहुनेछ। धन्यवाद सर्वशक्तिमान प्रभु येशू, हामीलाई तपाईँको वचनलाई बुझ्ने सहायता दिनुहोस् बुवा, आमेन। जति नै सुन्दर वा मूल्यवान गाडी पेट्रोल बिना अर्थहीन हुन्छ। प्रार्थना बिनाको परमेश्वरसँगको सम्बन्ध पनि यस्तै हो। दारा राजाको साम्राज्यमा दानियल बडो इमान्दार भएको हुनाले तिनी त्यस राज्यका महान व्यक्ति थिए। यहाँसम्म कि उनी बुढो हुँदा राजाले तिनलाई आफू मुनिको ओहदामा हेर्न चाहन्थे। पाठले स्पष्ट गर्दछ कि तिनको ओहदामा कोही आउनै सक्दैन थिए। तिनी एक इमान्दारी व्यक्ति थिए, किनकि उसको जीवनको मुख्य भाग नै तिनले परमेश्वरलाई दिएका थिए। तथापि उनले जीवनमा धेरै सफलताको साथ समस्याहरू पनि सहन पर्यो। राजाको तिनीप्रतिको आदर तिनको मित्रले देख्न सकेनन्। तिनको साथीहरूलाई यो थाहा थियो कि दानियल परमेश्वरसँग प्रार्थना नगरिरहन सक्दैनन् थिए, अनि यो सत्य पनि थियो। यसैले तिनको परमेश्वरप्रतिको भक्तिलाई नै एउटा कारण बनाएर विरोध गर्यो। यस्तो कठिनाई समयमा अब के दानियलले प्रार्थना गर्न छोड्छ त? तर तिनले आफ्नो झ्यालहरू खुल्ला गरी सधैँ झैँ प्रार्थना गर्दछन्। हालेलुया। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने कुरा चाहिँ, जब हामी विरुद्ध समस्याहरू खडा हुन्छ तब हाम्रो प्रतिक्रिया कस्तो हुन्छ प्रश्न चिन्ह छ, अथवा त्यस समयले हामीलाई कस्तो बनाउँछ प्रश्न चिन्ह। दानियलले यस्तै समयमा झ्याल थुनेनन्, त्यसको सट्टा झ्याल खोली प्रार्थना गरे, किनकि तिनी परमेश्वरप्रति भक्ति र नम्र व्यक्ति थिए। यसद्वारा दानियलले यो दर्शाउन चाहन्थे कि उनी सीमित रहने मानिसहरू होइनन् अथवा मानिसलाई होइन, तर अनन्तसम्म रहने परमेश्वरलाई भक्ति गर्ने गर्थे। तिनको जीवनको एउटा अमर उदाहरण देखाउँछ कि प्रभुलाई भक्ति गर्ने साँचो विश्वासीको जीवनमा यस्तै कष्टहरू आए तापनि प्रार्थना गर्ने नै पर्छ अथवा गरिरहन नै पर्छ। हाम्रो प्रार्थनामा एउटा शक्ति छ र सुनवाई पनि हुँदछ। यसर्थ प्रार्थना गरी नै रहौँ। हालेलुया। साँच्चै नै तपाईँ अनि मेरो जीवनमा हल्लाउने कुराहरू, विभिन्न विपत्तिका कुराहरू, समस्याका कुराहरू तपाईँ अनि मेरो जीवनमा आउन सक्छ। तर तपाईँ अनि मैले जुन परमेश्वरलाई चिनेको छौँ, जुन सामर्थ्यलाई चिनेको छौँ, जुन अनन्तका कुरालाई पक्रेका छौँ, त्यो कुराले नहल्लाओस्। त्यो अनन्तको कुरालाई पक्री नै राखौँ, निरन्तर त्यसमा लागिरहौँ। तपाईँ अनि मैले विजय प्राप्त गर्न सक्छौँ अनि उहाँको आश्रय, परमेश्वरको आश्रयमा हामी बस्न सक्छौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ म र मेरा समस्याको बीचमा उभिनु भएको निम्ति धन्यवाद प्रभु। तपाईँमा नै सदा म भर पर्न सकौँ बुबा। संसारको कुनै पनि यस्तो चिज छैन बुबा जहाँ म भर पर्न सक्छु, तर तपाईँ प्रभु केवल भरपर्दो अनि साँचो परमेश्वर हुनुहुन्छ। मेरो परिवार, मेरो छरछिमेकी अनि मेरो मण्डली अनि बुबा आजको वचन सुन्ने प्रत्येकमाथि तपाईँको आश्रय राख्नुहोस् बुबा। तपाईँमा भरोसा अनि निष्ठा, तपाईँमा आशा राख्नमा बुवा सहायता गर्नुहोस् बुबा। तपाईँको आत्मा खन्याउनुहोस् प्रभु येशू, आमेन।